हेलो, मेरा सबै सबै धर्ममित्र, सब्सक्राइबर, मेरा शुभचिन्तक सबै सबैजनालाई सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै र म लामा सङ्गीको तर्फबाट टासी देलेक भन्दै म भोलिको यो योग फलहरूलाई लिएर आइसकेको छु हजुरहरू समक्ष। र अब चाँडै हामी योग फललाई हेर्दाखेरि भोलिको के कस्तो रहेछ भन्दाखेरि चाहिँ अब भोलिको बार चाहिँ परेको छ तपाईँको मङ्गलबार है, र 16 तारिक जुलाई है, अनि तपाईँको श्रावण 1 गते अथवा साउने सङ्क्रान्ति है, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छेचु शुक्ल पक्षको दशमी है। र यो दशमी चाहिँ तपाईँको भोलिको अलिकति मेन भनौँ है, एकदमै महत्त्वपूर्ण दशमी पर्न गइरहेको छ। अब र यो दशमीको बारेमा सानो भन्नुपर्दाखेरि चाहिँ तपाईँको टेल्दा छेचु पनि भनिन्छ है। यो चाहिँ तपाईँको कतिले चाहिँ यो अस्ति आउने अगाडि महिनामा गर्दछ र कतिले चाहिँ यो महिनामा गर्दछ है। कतिले चाहिँ अब यो बर्खायामको समयले गर्दाखेरि पनि हो पनि भन्छ। तर अब यो भन्नुपर्दाखेरि चाहिँ तपाईँको दुई दुई प्रकारको मनाइन्छ। अनि यो झिग्मी लिङ्बा है पट्टि र अर्को दुईपट्टिबाट गरिन्छ। अनि भोलिको छेचु चाहिँ तपाईँको टेल्दावा छेचु। अब 12 वर्ष, 12 महिनामा तपाईँको एक महिनामा पर्ने छेचु हो। हुन्छ, अब छेचु तपाईँको महिनै पछि पर्छ है। छेचु चाहिँ 12 महिनामा 12 वटा छेचु पर्छ। तर यो 12 महिनामा बिचमा एकपल्ट पर्ने मेन छेचु चाहिँ भोलिको यो छेचु हो। त्यसले गर्दाखेरि अनि यो छेचुमा चाहिँ तपाईँहरूले शोकहरू राम्रोसँग चढाउने है, पुण्य अर्जन राम्रो गर्ने है, अनि गुरु पद्मसम्भवको जप साधना ध्यानहरू गर्ने है। र भन्दै भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ योग चाहिँ तपाईँको मेलुङ ठेपा, मे अर्थात् अग्नि, लुङ अर्थात् वायु है, अग्नि र वायुको योग पर्न गइरहेछ। अनि यो अग्नि र यो वायुको योग पर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको बलयुक्त योग पनि भनिन्छ है। र यसमा चाहिँ तपाईँको हरेक कुराहरू गर्न सकेमा, कुनै पनि कार्यहरू गर्नेमा राम्रो हुन्छ, राम्रो वृद्धि भएर जानेछ है। अनि अर्को चाहिँ के परेको छ भन्दाखेरि तपाईँको भोलिको दिनमा तपाईँको ट्यासिङ हिमा भन्छ, एकदम शुभ मङ्गलमय दिन पनि परेको छ है भोलिको दिन चाहिँ। अनि एकदमै राम्रो छ, भोलिको योग पनि एकदमै राम्रो छ, भोलिको दिन पनि एकदम राम्रो छ। अनि तपाईँको एकदमै भन्दा पनि एकदमै धेरै धेरै राम्रो, किनभनेदेखिलाई भोलिको दिनमा तपाईँको यो शुक्ल पक्षको तपाईँको 12 महिनामा एकपल्ट पर्ने दशमी पनि परेको छ। अनि तपाईँको यो योग पनि एकदम मेलुङ ठेपा परेको छ। अनि तपाईँको यो ट्यासिङ हिमा भन्छ, एकदम शुभ मङ्गलमय दिन पनि परेको छ। एकदमै राम्रो छ भोलिको दिन है। अनि साउने सङ्क्रान्ति पनि हो भनौँ है। अनि अर्को चाहिँ तपाईँको नम्गो है, हामीले सधैँ हेरेर आएको नम्गो। यो नम्गोभित्रमा तपाईँको के परेको छ भन्दाखेरि चाहिँ 10वटा नम्गो हुन्छ। यो 10वटा नम्गो चाहिँ तपाईँको तिथि, गते तिथि तिथिमा पर्ने हुन्छ है, गते गतेमा पर्नेहरू हुन्छ। अनि यो भोलिको तिथिमा चाहिँ यो नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ ची परेको छ। ची अर्थात् कुनै पनि कार्य गर्नु नहुने दिन है। तर पनि भोलिको योग फलले गर्दाखेरि, यो शुभ मङ्गलमय दिनले गर्दाखेरि, भोलिको तपाईँको भदौ महिनाको छेचु गरेकोले गर्दाखेरि, गुरु पद्मसम्भवको छेचु परेकोले गर्दाखेरि, त्यसले गर्दाखेरि एकदम एकदम एकदमै राम्रो दिन भएकोले गर्दाखेरि सायद त्यति गर्दामा केही फरक पर्दैन होला जस्तो लाग्छ है। अनि त्यसले गर्दाखेरि अर्को चाहिँ के हो भनेदेखिलाई तपाईँको लासा, सोक्सा, सेसा बारेमा। अब भोलिको लासा कुनै पनि कार्यहरू गर्नुहुने दिन भनौँ, बार भनौँ है। अनि सोक्सा कुनै पनि धर्मको कार्यहरू है, अनि दान पुण्यहरू, पूजापाठहरू गर्ने बार, अनि कुनै पनि केही पनि गर्नु नहुने बार। यो तिनवटा लासा, सोक्सा, सेसा भनिन्छ है। त्यो चाहिँ कुन कुन बारको अनि कुन कुन लोको परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ अब यो तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ लासा हो, कुनै पनि कार्यहरू गर्नुहुने दिन है। र अनि मुसा वर्ग र सुँगुर वर्गको चाहिँ तपाईँको सोक्सा हो है। धर्मको कार्यहरू, पूजापाठहरू, दान पुण्यहरू है गर्ने बार। अनि तपाईँको बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सेसा हो, कुनै पनि केही पनि गर्नु नहुने बार है। यो तपाईँको साँप र घोडा, धुलो अथवा तालो, मुसा र सुँगुर, झिवा अनि फाक्लो, अनि बाँदर र चरा, टेलो अनि झ्यालोको है। अनि यो आफ्नो आफ्नो बारहरू हेरेर हजुरहरूले के गर्नुपर्ने, कसो गर्नुपर्ने यसलाई राम्रोसँगले हेर्नुहोस् होला है। भन्दै भोलिको दिनमा अब केसहरू काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ भोलिको दिनमा कपाल काट्नु हुने दिन रहेछ है। अथवा के हो भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भने चाहिँ एकदम प्रताप ठुलो भएर जानेछ है, अनि एकदमै राम्रो रहेछ। अनि भोलिको दिनमा काट्दा मिल्छ, हरेक कुरा राम्रो छ है। भोलिको दिनमा अब यो केस काट्ने दिन पनि राम्रो परेको छ। भोलिको दिनमा तपाईँको शुक्ल पक्षको दशमी पनि परेको छ, त्यो पनि 12 महिनामा एउटा पर्ने है। अनि तपाईँको यो योग पनि मेलुङ ठेपा एकदमै राम्रो परेको छ। अनि दिन पनि तपाईँको ट्यासिङ निमा परेको छ, एकदमै मङ्गलमय दिन है। त्यसले गर्दाखेरि एकदमै राम्रो परेको छ है। अब अरू चाहिँ के पर्छ, के छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको अब समयहरू के कस्तो राम्रो छ भन्दाखेरि चाहिँ भोलिको समय चाहिँ 11 बजेको राम्रो छ बिहान, अनि बेलुका 9 बजे, अनि बिहान पख 4 बजेको राम्रो छ। यो तिनवटा समय एकदमै राम्रो छ है। अनि मैले सधैँ यो समयको बारेमा भनेर आएको, आज हिजोको मेरो यो भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको छ है कि समय कति बजी कति मिनटसम्म बस्छ है, कति सेकेन्डसम्म हुन्छ त्यो पनि भनिदिनुहोस् न भनेर भन्नुभएको थियो है। त्यसको लागि चाहिँ अब समय अलग्गै हेर्नु पर्दछ है। त्यसको लागि फेरि साहुक छुचे करोक छुचे भन्ने हुन्छ है। त्यसको बारको मुनिको समय, नक्षत्रको मुनिको समय भन्नेहरू हुन्छ। त्यसमा हेरेर तपाईँको कति बजी सक्दो रहेछ, कति बजी के हुँदो रहेछ भनेर त्यसमा हेर्ने हुन्छ है। यो चाहिँ तपाईँहरूको के हो भने चाहिँ यो समय चाहिँ तपाईँको कुनै पनि कार्य गर्नु कति बजी सुरु गर्दा भने 11 बजी सुरु गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ अनि 11 बजीमै गर्ने। अब जस्तै भोलिको 11 बजी छ नि त है, अन्त बिहान 11 बजी सुरु गर्नुपर्ने रहेछ भन्दाखेरि तपाईँहरूले कार्यहरू 11 बजी टाइम पारेर गर्ने समय हो यो चाहिँ है। अब बेलुका 9 बजी, बिहान पखा 4 बजी छ नि त है। अनि त्यसले गर्दाखेरि यो चाहिँ यो समय चाहिँ अनि अब भोलिको समय कति बजी गर्नुपर्ने रहेछ भने चाहिँ 11 बजी। अब योभन्दा 11 कटेर पनि गर्नु भएन, 11 भन्दा अगाडि पनि गर्नु भएन है। यस्तो खालको समय हो है। जसले पनि मलाई अघि कमेन्ट गर्नुभएको छ है, उहाँले पनि यही भिडियो मार्फत अनि बुझ्नुहोस् होला है। अनि अब अरू त त्यस्तै हो है, योगफलहरू यस्तै नै छ। आजको योगफलहरू है हजुरहरूलाई सबै भनिसकेको छु। र भोलिको योगफलहरू हजुरहरूलाई सबै मैले जानकारी दिइसकेको छु है। र भन्दै अब हजुरहरूले जे जति पनि मेरो च्यानललाई हेरिरहनु भएको छ है, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस्, जतिले गरिदिनु भएको छैन भने है सब्सक्राइबहरू गरिदिनु होला। अनि भन्दै अब हजुरहरूलाई यो हजुरहरूले मन परेमा लाइक पनि गरिदिनु होला है। अनि हजुरहरूलाई फाइदा भएमा अनि अन्य सबैजनाले जान्नु सकोस्, फाइदा होस् भन्ने हेतुले सेयर पनि गरिदिनुहोस् होला है। अनि हजुरहरूलाई केही विषयमा अब मसँग जानकारी लिनु छ भनेदेखिलाई कमेन्टमा लेख्न सक्नुहुनेछ है। र अनि म के कस्तो हुन्छ हजुरहरूलाई कमेन्टमा उत्तर दिने कोसिस गर्नेछु है। र भन्दै अब म यो आजको योगफललाई म यहीँ नै अन्त गरेर हजुरहरूदेखि म बिदा लिन चाहन्छु। र भोलिको फेरि म योगफलहरूलाई लिएर म आउनेछु भन्दै लसो आज म यहीँबाट बिदा लिनेछु। लसो थुजिछे।